आजको भिडियोमा हामी एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा पढ्न गइरहेका छौँ कि कुनै पनि एउटा व्यक्ति, फर्म या निकायले कुनै पनि गुड्स एन्ड सर्भिसेस किन्छ भने, पर्चेस गर्छ भने त्यस बापत पैसा दिन्छ। So that money which is given in place of purchasing the goods and services, that money is actually expenditure of that person or that firm, industries or whatever else. So expenditure method measures national income as the total of all final expenditure on domestic product in an economy during a year. एउटा इकोनोमीमा, एउटा देशको इकोनोमीमा, देशभित्र होइन, जति पनि गुड्सहरू डोमेस्टिक प्रोडक्सन भइरहेछन्, ती गुड्सहरूमा गरेको फाइनल एक्सपेन्डिचरहरूलाई जोडेर हामीले टोटल निकाल्छौँ र त्यसरी निकालियो भने हाम्रो त्यो मेथड के हुन्छ? एक्सपेन्डिचर मेथड हुन्छ to calculate the national income. यसको पनि थुप्रै स्टेप छ, यसैलाई हामीले नेसनल इन्कम भन्न पनि मिलेन होइन, तर यो मेथडमा हामीले यसरी गर्छौँ भनेर भन्न सकियो। कसरी गर्छौँ भन्दाखेरि कुनै पनि एउटा देशको एउटा फिस्कल इयरभित्र कति प्रोडक्सन भएको छ त, त्यो प्रोडक्सन भएका चिजहरूलाई, गुड्स एन्ड सर्भिसेसलाई किन्नको लागि गरिने खर्चहरूको टोटल समलाई हामीले भन्छौँ के त भन्दाखेरि नेसनल इन्कम या भनौँ जिडिपी। अब यो मेथडबाट मेजर गर्दाखेरि यहाँहरूले छुटाउनै नहुने लाइन के हो त भन्दा, in this method the economy is divided into four major sectors. The whole economy छ नि, देशको पुरा इकोनोमीलाई हामीले चारवटा सेक्टरमा बाँड्छौँ। चारवटा सेक्टर भनेको एउटा हाउस होल्ड सेक्टर, दोस्रो बिजनेस सेक्टर, अर्को गभर्मेन्ट सेक्टर, अर्को फरेन सेक्टर। यो सेक्टरको बारेमा यहाँहरूलाई थाहा छ। हाउस होल्ड सेक्टर भनेको घर परिवार, जसले ड्युरेबल गुड्स, नन ड्युरेबल गुड्सहरू कन्ज्युम गर्छन्। तपाईँ हामी घर परिवार लत्ता कपडा विभिन्न हामीले किन्छौँ नि त होइन। त्यस्तै बिजनेस सेक्टरले पनि किन्छ, विभिन्न क्यापिटल गुड्सहरू किन्छ, र मेटेरियल्सहरू किन्छ होइन। ती सबै के भयो त? बिजनेस सेक्टरले गर्ने खर्च भइहाल्यो। अनि गभर्मेन्ट सेक्टरले पनि खर्च गर्छ, पुलिस आर्मीमा खर्च गर्छ, कतिपय कन्स्ट्रक्सन वर्कहरूमा खर्च गर्छ, ट्रान्सपोर्टेसन्स, कम्युनिकेसन्स, इलेक्ट्रिसिटी, त्यो सरकारको खर्च। अनि फरेन सेक्टरले गर्छ, त्यो भनेको एक्सपोर्ट माइनस इम्पोर्ट। हाम्रो गुड्सहरू विदेशमा हामीले एक्सपोर्ट गर्छौँ, त्यो विदेशीले किन्यो अनि उनीहरूको खर्च भयो। कसको लागि खर्च भयो भन्दा हाम्रो प्रोडक्टको लागि खर्च भयो। हामीले त हाम्रो प्रोडक्टको हिसाब किताब गर्दैछौँ नि त। अनि फेरि कतिपय गुड्सहरू फेरि हामीले बाहिरबाट इम्पोर्ट गर्छौँ, त्यो इम्पोर्ट त हाम्रो प्रोडक्ट होइन, त्यसलाई फेरि हामीले घटाउनु पर्छ। त्यसैले यहाँनिर फरेन सेक्टरले गरेको खर्चलाई हामीले नेट एक्सपोर्टको रूपमा लिन्छौँ। According to expenditure method, the sum of private consumption expenditure, यो भनेको घर परिवारले गरेको खर्च, हाउस होल्डले गरेको खर्च, त्यसलाई हामीले भन्छौँ private consumption expenditure. And then private investment expenditure, यो भनेको बिजनेस सेक्टरले गरेको खर्च। एन्ड then government expenditure, यो भनेको सरकारले, गभर्मेन्टले गरेको खर्च। एन्ड फरेन सेक्टर भनेको नेट एक्सपोर्ट। मैले नेट एक्सपोर्ट भनेर हजुरहरूलाई भने एक्सपोर्ट माइनस इम्पोर्ट। एक्सपोर्टको लागि कति भयो उनीहरूले गरेको खर्च, बाहिरी देशका मान्छेहरूले गरेको खर्च, इम्पोर्टको लागि हामीले कति खर्च गऱ्यौँ। सो यो सबैलाई जोड्यौँ भने we get the GDP at market price. यहाँ हेर्नुहोस्, हामीले जिडिपी एट मार्केट प्राइस निकाल्नको लागि यो सी भनेको प्राइभेट कन्जम्सन एक्सपेन्डिचर, I भनेको प्राइभेट इन्भेस्टमेन्ट एक्सपेन्डिचर, जी भनेको गभर्मेन्ट एक्सपेन्डिचर, अनि यक्स माइनस यम भनेको चाहिँ नेट एक्सपोर्ट। यक्स भनेको एक्सपोर्ट, यम भनेको इम्पोर्ट। अनि त्यसपछि हामीलाई चाहियो जिएनपी एट मार्केट प्राइस। हेर्नुहोस् है, यो स्टेप त हरेकमा हुन्छ कि जिडिपी पछि तपाईँले कसरी जिएनपी, एनएनपी र एनएनपी एट फ्याक्टर कस्ट निकाल्ने भन्ने हरेक मेथडमा यही तपाईँको स्टेप हुन्छ। यो स्टेप चाहिँ तपाईँहरूले याद गर्नै पर्छ, यो स्टेप हो। मैले खालि यो जिडिपी, जिएनपी, पर क्यापिटा इन्कम भनेर एउटा भिडियो बनाएको छु। तिनीहरूको रिलेसनसिप कस्तो हुन्छ, तिनीहरूको चाहिँ कस्ता कस्ता आइटमहरू त्यहाँ जोडिन्छन् भनेर त्यो पुरै डेफिनेसन सहित एकदम आन्द्रा भुँडी केलाएर मैले त्यो भिडियो बनाएको छु है। डिस्क्रिप्सन बक्समा पनि म राखिदिन्छु, यहाँहरूले त्यो भिडियो हेर्नुभयो भने यसको कन्सेप्ट क्लियर हुनुहुन्छ तपाईँ। अब त्यो छैन भने पनि अहिलेलाई के बुझ्नुहोस् भने पहिला हामीले जिडिपी एट मार्केट प्राइस निकाल्ने हो, जिडिपी पछि हामीले जिएनपी निकाल्ने हो, त्यो कुरा हामीले बुझ्नु पर्यो। जिएनपी एट मार्केट प्राइस निकाल्नको लागि जति पनि हाम्रो जिडिपी एट मार्केट प्राइस आएको छ त्यसमा एनएफआइए जोडिदिने हो। यो एनएफआइए भनेको चाहिँ बुझ्नु होला, एनएफआइए भनेको चाहिँ Net factor income from abroad. हाम्रा फ्याक्टर इनपुटले विदेशमा कति कमाए माइनस विदेशीहरूको लागि हामीले कति तिर्यौँ भनेको इक्जाम्पलको लागि, बेस्ट इक्जाम्पलको लागि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर है जागिर गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, अनि उहाँहरूले जुन रेमिटेन्स पठाउनुहुन्छ त्यो माइनस अनि विदेशीहरूले यहाँ काम गर्दाखेरि उनीहरूलाई हामीले जति पेमेन्ट गर्छौँ त्यसलाई हामीले एनएफआइए भित्र राख्न सक्छौँ। त्यो बाहेक अरू पनि हुनसक्छ है, जस्तो कि क्यापिटल हामीले बाहिर पठायौँ, विदेशमा लगानी गऱ्यौँ, त्यो क्यापिटलले दिने रिवार्ड पनि हुनसक्छ होइन। यो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन चारवटा फ्याक्टर इनपुटले विदेशमा गरेको कमाइ माइनस ती चारवटा फ्याक्टर इनपुट यदि विदेशकालाई यहाँ चाहिँ हामीले तिर्छौँ भने हो त्यो दुईटाको डिफ्रेन्सलाई एनएफआइए भन्छौँ। विदेशबाट प्राप्त शुद्ध आय भन्छ कि फ्याक्टर इनपुटले कति कमाए विदेशबाट, शुद्ध विदेशबाट कमाएको माइनस विदेशीलाई स्वदेशमा पेमेन्ट गरेको घटाएपछि त नेट आयो नि त, नेट भनेको त्यही नै हो नि। सो यसरी हाम्रो जिएनपी एट मार्केट प्राइस आयो। त्यसपछि हाम्रो काम हो एनएनपी एट मार्केट प्राइस निकाल्ने। एनएनपी भनेको नेट नेसनल प्रोडक्ट भनेको, जिएनपी भनेको ग्रस नेसनल प्रोडक्ट भनेको, जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट भनेको। So NNP at market price निकाल्दाखेरि जहिले पनि एन भनेको नेट हो। नेट निकाल्नको लागि हामीले डिप्रिसिएसन घटाउनुपर्छ। सो जिएनपी एट मार्केट प्राइसबाट डिप्रिसिएसन घटाएपछि we get the NNP at market price. यो कुरा दिमागमा के राख्नु होला भने हजुरहरूले जहिले पनि कि डिप्रिसिएसन कहाँ घटाउने भन्दाखेरि जहाँ डेप्रिसिएसन घटाइन्छ त्यो घटाउने बित्तिकै त्यो नेटमा बदलिन्छ कि। जस्तो जिडिपी हामीले यहाँ निकाल्यौँ नि, जिडिपीबाट जिडिपी एट मार्केट प्राइसबाट डाइरेक्टली डिप्रिसिएसन घटाएको भए के आउँथ्यो? नेट डोमेस्टिक प्रोडक्ट आउँथ्यो कि एनडिपी आउँथ्यो। यसरी बुझ्न पर्यो। जहिले पनि डिप्रिसिएसन घटाएपछि के हुन्छ त? नेट आउँछ। जस्तो ग्रसबाट यसरी बुझ्नु पर्यो, ग्रसबाट यो डिप्रिसिएसन घटाउनु भयो भने के आउँछ त? नेट आउँछ। यो ग्रस के हो त? ग्रस डोमेस्टिक प्रोडक्टबाट घटाउनु भयो भने डिप्रिसिएसन के आउँछ? नेट डोमेस्टिक प्रोडक्ट आउँछ होइन। ग्रस नेसनल प्रोडक्ट, यो ग्रस नेसनल प्रोडक्ट घटाउनु भयो भने के आउँछ त? डिप्रिसिएसन घटाउनु भयो भने ग्रस नेसनल प्रोडक्टबाट के आउँछ त? नेट नेसनल प्रोडक्ट आउँछ। यही आयो। ग्रस डिप्रिसिएसन र नेटको सम्बन्ध बुझ्नु पर्यो। अब यति निकालिसकेपछि हामीलाई एनएनपी एट फ्याक्टर कस्ट निकाल्न पर्यो। एनएनपी एट फ्याक्टर कस्टको लागि हामीले के गर्छौँ त भन्दा एनएनपी एट मार्केट प्राइस आएको छ माइनस त्यसबाट के गरिदिन्छौँ? नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिन्छौँ। नेट इन्डाइरेक्ट ट्याक्स घटाएपछि हाम्रो एनएनपी एट फ्याक्टर कस्ट आयो। यसैलाई हामीले भन्छौँ नेसनल इन्कम। यो भनेकै एनएनपी एट फ्याक्टर कस्ट भनेकै नेसनल इन्कम हो, त्यो बुझ्नु पर्यो। अब यो नेट इन्डाइरेक्ट ट्याक्सेस के हो? यो मार्केट प्राइस छ नि, यसबाट तपाईँले net indirect taxes घटाउनु भयो भने के आउँछ त भन्दाखेरि फ्याक्टर कस्ट आउँछ के। तपाईँलाई यदि यो जिडिपी एट मार्केट प्राइस दियो, अब जिडिपी एट फ्याक्टर कस्ट निकाल भन्यो भने के गर्ने भन्दा जिडिपी एट मार्केट प्राइसबाट नेट इन्डाइरेक्ट ट्याक्सेस घटाइदिने, अनि के आउँछ? जिडिपी एट फ्याक्टर कस्ट आउँछ कि। कति सजिलो। त्यस्तै यदि जिएनपी एट फ्याक्टर कस्ट भनेर सोधेको भए जिएनपी एट मार्केट प्राइसबाट, यो मार्केट प्राइसबाट नेट इन्डाइरेक्ट ट्याक्सेस घटायो भने के आउँछ त? जिएनपी एट फ्याक्टर कस्ट आउँछ। त्यसैले जेको पनि तपाईँको चाहे त्यो जिडिपी होस्, जिएनपी होस्, एनएनपी होस्, त्यो मार्केट प्राइसमा छ र त्यसबाट हामीले नेट इन्डाइरेक्ट ट्याक्सेस घटायौँ भने we can get the त्यही चिजको फेरि फ्याक्टर कस्ट निकालिन्छ। यति सजिलो उपाय हामीले बुझ्नु पर्यो। यो एउटा सम्बन्ध, यो अर्को सम्बन्ध। त्यस्तै यो पनि सम्बन्ध बुझ्नु पर्यो एनएफआइए को। एनएफआइए को सम्बन्ध केसँग हुन्छ? जिएनपी र जिडिपीसँग हुन्छ। यो जिएनपी र जिडिपीसँग। यो जिडिपीमा यदि एनएफआइए जोड्यौँ भने यो के हुन्छ त भन्दा जिएनपी हुन्छ। यदि जिडिपी चाहियो भने फेरि जिएनपी माइनस एनएफआइए गर्नु पर्यो। यो तिनवटा सम्बन्धलाई हामीले जहिले पनि याद गर्नुपर्छ, न्युमेरिकल गर्दाखेरि तपाईँलाई चाहिरहन्छ। अब यो नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको के हो भन्ने कुरो पनि बुझ्नु पर्यो। नेट आएको छ नि त, नेट भनेपछि नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको चाहिँ gross indirect taxes minus subsidies, यो बुझ्नु पर्यो है। नेट इन्डाइरेक्ट ट्याक्सेस सरकारले के गर्छ त? इन्डाइरेक्ट ट्याक्स लगाउँछ। ट्याक्स लगाउँछ, कहिलेकाहीँ गुड्सहरू प्रोडक्सन गरेछौ, राम्रै गरेछौ तिमीहरूले भनेर फर्म इन्डस्ट्रीहरूलाई सब्सिडी पनि दिन्छ। जस्तो तपाईँको ट्याक्स लगायो 12 रुपियाँ, सब्सिडी दियो चाहिँ 2 रुपियाँ भन्यो भने टोटलमा ट्याक्स त कस्तो जस्तो देखियो? 10 रुपियाँ मात्रै ट्याक्स लगाएको जस्तो देखियो नि त। त्यही भएर नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको हाम्रो कति भयो त? 10 रुपियाँ भयो के। ल, यति जानिसकेपछि यो consumption expenditure, investment expenditure, government expenditure, export इम्पोर्टका थोरै केही कुराहरू हामीले बुझौँ। एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा हामीले फर्मुलाहरू सहित कुरा बुझ्यौँ। तर अब कहिलेकाहीँ कन्फ्युजन हुन्छ के, कुनै कुनै हेडिङहरू यस्तो हुन्छ जसलाई हामीले नेसनल इन्कम क्यालकुलेट गर्दा लिने कि नलिने है। कतिपय अवस्थामा यस्ता हेडिङ हुन्छन् जसलाई हामीले लिनै हुन्न के हो। त्यो लिन नहुने कुन कुन कुराहरू छन् भनेर मैले यहाँ एक्सेप्सनल केसेसहरू राखिदिएको छु। यो तपाईँले राम्रोसँग बुझ्नु पर्यो न्युमेरिकल क्वेसन गर्नको लागि। हेर्नुहोस् त, the following heading of expenditures are excluded, यसलाई छोडिन्छ, लिइँदैन, from expenditure while calculating national income from expenditure method है त। एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम क्यालकुलेट गर्दाखेरि हामीले केही हेडिङ अफ एक्सपेन्डिचरहरूलाई एक्सक्लुड गर्छौँ, छोड्छौँ। हो, ती के के हुन्? ल, 1 नम्बरमा it must include only expenditures on the purchase of goods and services produced during a specified time period भनेको जस्तो 2083-84 को हामीले यदि यो फिस्कल इयरको हामीले नेसनल इन्कम क्यालकुलेट गर्दैछौँ भने यही वर्ष प्रोडक्सन भएको चिज मात्रै हामीले इन्क्लुड गर्न पर्यो। त्योभन्दा अगाडि भएका जति पनि प्रोडक्सनहरू छन्, जस्तो फिस्कल इयर 2082-83 को प्रोडक्सन हो भने यसलाई हामीले लिन भएन if we are calculating the national income of what 2083-80। त्योभन्दा अगाडिका स्टकमा रहेकाहरूलाई हामीले लिन मिलेन के। ल, त्यसै गरी it must also exclude all expenditures for the purchase of used assets। प्रयोग गरिसकेको एसेट्सहरूलाई यदि हामीले फेरि बेच्दैछौँ भने that can not create the production के, यसले प्रोडक्सन क्रिएट गर्दैन। प्रोडक्सनै हुन्न भने त त्यहाँ हाम्रो जिडिपी या नेसनल इन्कम भन्ने कुरै आएन। इक्जाम्पलको लागि मेरो साथीले एउटा बाइक बेच्दैछ मान्नुहोस्, पुरानो बाइक हो, त्यो बाइक मैले किनेँ भनेपछि मेरो त एक्सपेन्डिचर भयो त्यहाँ। मेरो त्यो एक्सपेन्डिचर फेरि यो नेसनल इन्कममा आउँदैन। किन आउन्न भने मैले नयाँ कुरा क्रिएट गरेको होइन कि, खालि त्यो ब्लु बुकमा मेरो साथीको नामबाट, फोटोबाट होइन, अब मेरो नाम मेरो फोटो चप्किने भयो कि, खालि ओनरसिप ट्रान्सफर हुने भयो, प्रोडक्सन हुने भएन कि। That's why हामीले युज भएको एसेट्सको यदि हामीले खरिद गर्दाखेरि एक्सपेन्डिचर गरेछौँ भने त्यसलाई हामीले नेसनल इन्कममा लिन्नौँ, एक्सक्लुड गर्छौँ। It must exclude purchase of financial एसेट्सहरू है, स्टक अनि बोन्ड्स। यो सेक्युरिटी मार्केटमा जुन हामीले सेयर बोन्डहरू किन्छौँ नि नेप्सेमा गएर होइन, मेरो सेयर मार्फत, यसरी हामीले जुन सेयर किन्छौँ भने त्यो पनि नयाँ प्रोडक्सन भएन, नयाँ क्यापिटल क्रिएसन भएन। किन भन्दाखेरि अरू कसैको नाममा थियो त्यो सेयर अनि मैले किनेँ, मेरो जुन खर्च भयो नि पैसा किन्दाखेरि हो, त्यो मेरो एक्सपेन्डिचर नेसनल इन्कममा आएन। मैले जुन सेयर बोन्डहरूमा एक्सपेन्डिचर गरेँ नि त्यो नयाँ क्रिएसन भएको होइन, त्यो अलरेडी थियो, अरूको नाममा थियो, मैले लिएको मात्रै हो कि, त्यसले पनि प्रोडक्सन क्रिएट गरेन। That's why यसलाई पनि हामीले एक्सक्लुड गर्छौँ। अनि it must also exclude transfer payments। यो बुझ्नु होला, कहिलेकाहीँ इक्जाममा आउँछ why transfer payments are excluded from the national income भनेर। ट्रान्सफर पेमेन्ट भनेको चाहिँ के हो त भन्दा अलाउन्सेसहरू हो है, जस्तो कि सरकारले दिन्छ नि old age allowances, widow allowances, unemployment allowances, त्यसै गरी पेन्सन, यी चिजहरू चाहिँ हामीले नेसनल इन्कमभित्र समावेश गर्दैनौँ। यद्यपि त्यो गभर्मेन्टको एक्सपेन्डिचर हो, तर त्यसले नयाँ प्रोडक्सन केही क्रिएट गरेको छैन। That's why production create गर्यो भने त्यस्तो खालको एक्सपेन्डिचर हामीले इन्क्लुड गर्ने, प्रोडक्सन क्रिएट गरेको छैन भने त्यस्तो खालको एक्सपेन्डिचरलाई हामीले एक्सक्लुड गर्ने, यही हो उपाय है त। यसलाई हामीले ख्याल गर्नु पर्यो। अब अघि जुन मैले बताएको थिएँ प्रोसेस, त्यो प्रोसेसमा थुप्रै इलिमेन्टहरू छन् है, GDP, GNP, NNP, NNP at factor cost, national income, यसरी क्यालकुलेट गरेको थियौँ नि। त्यसमा आएका कुराहरूलाई थोरै अझै इलाबोरेट गरेर मैले बुझाउने कोसिस गर्दैछु, हेर्नु है त। जस्तो एउटा कुरा आएको थियो के, पर्सनल कन्ज्युम्सन एक्सपेन्डिचर आएको थियो, सी भनेर हामीले राखेका थियौँ। घर परिवारहरूले, तपाईँ हामीले जुन खर्च गर्छौँ नि होइन, हेल्थ सेक्टरमा, एजुकेसनमा, फुड, क्लोथ, सेल्टरमा होइन, आदि इत्यादिमा हामीले खर्च गर्छौँ। कतिपय ड्युरेबल गुड्सहरू हुन्छन् होला, टिभी, फ्रिज, एसी जस्तो। कतिपय नन ड्युरेबल गुड्सहरू हुन्छन् होइन, भेजिटेबल्सहरू, फुडहरू, फ्रुट्सहरू होइन, ती सबै ड्युरेबल भए पनि नन ड्युरेबल भए पनि हाउस होल्ड सेक्टरले यदि खर्च गर्छ भने त्यस्तो खर्चलाई हामीले के भन्छौँ? पर्सनल कन्जम्सन एक्सपेन्डिचर भन्छौँ। व्यक्तिगत उपभोगको लागि गरेको खर्च, त्यसलाई सी भन्छौँ र यो हामीले नेसनल इन्कममा क्यालकुलेट गर्छौँ। अनि ग्रोस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट भनेको छ आई भनेर। यो भनेको ग्रस भनेको छ नि, हेर्नु, ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट भन्ने बित्तिकै हाम्रो के आयो? नेटवाला आयो, नेट फिक्स क्यापिटल फर्मेसन आयो, प्लस हाम्रो डिप्रिसिएसन आयो। त्यो बाहेकको यो चेन्ज इन स्टकलाई पनि छोड्न हुन्न। कतिपय ठाउँमा है इक्जाममा चेन्ज इन स्टक आइरहेको हुन्छ, क्लोजिङ स्टक र ओपनिङ स्टक भनेर विद्यार्थीहरू यसमा झुक्किनुहुन्छ। यो चेन्ज इन स्टक हामीले निकाल्ने अर्को फर्मुला छ। क्लोजिङ स्टक भनेको अहिले हाम्रो फिस्कल इयर सकियो भने अब क्लोजिङ स्टक कति रह्यो, अनि ओपनिङ स्टक भनेको सुरुमा फिस्कल इयर सुरु गर्नभन्दा अगाडि कति थियो स्टक, होइन, ओपन क्यालकुलेसन गर्नभन्दा अगाडि हो। त्यो closing stock minus opening stock गऱ्यो भने we can get the change in stock। अहिले नुमेरिकल गर्दाखेरि हामीले बुझ्छौँ ती कुराहरू पनि। अब ग्रस इन्भेस्टमेन्ट भनेर मात्रै हामीले के भन्न सक्छौँ? Gross capital formation plus change in stock भन्न सक्छौँ। जस्तो कि यो net fix capital formation plus depreciation दुईवटा जोड्दाखेरि त हाम्रो के आउँछ? ग्रस क्यापिटल फर्मेसन आउँछ। अनि यसमा चेन्ज इन स्टक जोडिदियो भने त यही आइहाल्यो भने हाम्रो है। ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट भन्नु र ग्रस इन्भेस्टमेन्ट भन्नु कुरो एउटै हो। हेर्नु है, नामहरू एकदम ख्याल गर्नु होला, अहिले नुमेरिकलमा चाहिन्छ। त्यसपछि अब यो सरकारको फेरि गभर्मेन्ट एक्सपेन्डिचर जी, सरकारले गर्ने खर्चहरू। यो सरकार पनि फेरि तिन किसिमको हुने भयो हाम्रो देशमा, जस्तो कि सेन्ट्रल गभर्मेन्ट भयो, प्रोभिन्स लेभल गभर्मेन्ट भयो, लोकल लेभल गभर्मेन्ट भयो। यी सबैले गरेको खर्चहरूलाई हामीले चाहिँ यो गभर्मेन्ट एक्सपेन्डिचरभित्रै राख्छौँ जी भनेर। अनि नेट एक्सपोर्ट, नेट एक्सपोर्ट भनेको एक्सपोर्ट माइनस इम्पोर्ट भयो। एक्सपोर्ट हाम्रो प्रोडक्ट हो, अरूले किनेको, इम्पोर्ट अरूको प्रोडक्ट हो, हामीले किनेको। त्यसैले नेट हाम्रो प्रोडक्टमा कति खर्च भइरहेछ भन्ने कुरा चाहिँ नेट एक्सपोर्टले बताउँछ। त्यसलाई हामीले चाहिँ यक्स माइनस यम हेडिङमा राख्छौँ। यति सबै गरिसकेपछि हाम्रो जिडिपी एट मार्केट प्राइस आउँछ। अघिको तपाईँ ब्याक गरेर हेर्नुहोस्। जिडिपी एट मार्केट प्राइस आइसकेपछि हामीले एनएफआइए जोड्छौँ र जिएनपी एट मार्केट प्राइस निकाल्छौँ। अब यो एनएफआइए भनेको net factor income from abroad, मैले अघि भनिसकेँ, स्वदेशी उत्पादनका साधनले विदेशमा गरेको इन्कम माइनस विदेशीले स्वदेशमा गरेको इन्कम, त्यसलाई नेट भनिन्छ। त्यसैले net factor income from abroad निकालेपछि हाम्रो जिएनपी आउँछ। जिएनपीको फर्मुला त अथवा डेफिनेसन हामीलाई थाहा छ नि, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनले, देशको रिसोर्सेसहरूले विश्वको जुनसुकै कुनामा गरेको प्रोडक्सनलाई हामीले लिन्छौँ नि त। त्यही भएर अब यो के भयो त भन्दा एनएफआइए त विदेशमा गएर पनि गरेको प्रोडक्सन आयो। त्यसैले यसलाई हामीले जब जिडिपीमा जोड्छौँ अनि जिएनपी आइहाल्छ। त्यसपछि हामीले जिएनपीबाट नेट निकाल्नुको लागि डिप्रिसिएसन घटाउन पर्यो। सो डिप्रिसिएसन भनेको हामीलाई थाहा छ, गुड्स एन्ड सर्भिसेसहरू हामीले प्रोडक्सन गर्दाखेरि क्यापिटल गुड्सहरू पनि प्रयोग गरेका हुन्छौँ, मेसिन इन्स्ट्रुमेन्ट्सहरू। ती टुट्ने फुट्ने भत्किने हुन्छन्, तिनीहरूको भेल्यु डिक्रिज हुन्छ। हो, त्यो डिक्रिज भेल्यु कति छ त्यसलाई हामीले डिप्रिसिएसन भन्छौँ। जस्तो 5 लाखको मेसिन छ, हामीले एक वर्ष प्रयोग गऱ्यौँ भने त्यसको भेल्यु घटेर 4.5 लाख भयो भने अनि 50,000 घट्यो नि त, त्यो 50,000लाई हामीले डिप्रिसिएसन भन्छौँ। त्यसपछि आयो net indirect taxes। Net indirect taxes भनेको अघि मैले भनिसकेँ, ग्रस इन्डाइरेक्ट ट्याक्सेस अथवा total indirect taxes minus subsidy। सरकारले कति ट्याक्स लगायो माइनस सरकारले कति सब्सिडी दियो। अघि यसको बारेमा मैले इक्जाम्पल दिएर क्लियर गरिसकेको छु। यसरी हाम्रो नेट नेसनल प्रोडक्ट है लास्टमा के आउँछ? Net national product at market price आउँदो रहेछ। हो, यसबाट हामीले यो net indirect taxes घटायौँ भने बल्ल हाम्रो के आउँदो रहेछ? नेसनल इन्कम अथवा net national product at factor cost आउँदो रहेछ। यसरी हामीले सम्पूर्ण रूपमा यो कसरी नेसनल इन्कम निकाल्ने त एक्सपेन्डिचर मेथडबाट, अनि के के कुराहरूलाई एक्सक्लुड गर्ने, हेडिङहरू के के हुन्छन्, तिनीहरूको रिलेसनसिप के के हुन्छ भन्ने कुराहरू क्लियरली बुझ्यौँ। अब हामीले एउटा नुमेरिकल क्वेसन गर्छौँ। ल, एउटा नुमेरिकल क्वेसन हामी गर्न गइरहेका छौँ। यहाँलाई यदि कुन क्वेसन गर्दै हुनुहुन्छ सरले भन्ने लाग्छ भने अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 9 हो है। यो क्वेसन नम्बर 9 युनिट 2को गर्न गइरहेका छौँ। यहाँ हाइपोथेटिकल डाटा दिएको छ आइटम भनेर, अनि मिलियनमा दिएको छ। यो हरेक कुरा मिलियनमा हो है अमाउन्ट। अनि यो 9वटा आइटम दिएको छ। अहिले आइटमको बारेमा सल्युसन गर्दा हामीले हेर्छौँ नै। सोधेको चाहिँ के छ? Calculate GDP at factor cost र एनडिपी एट फ्याक्टर कस्ट सोधेको छ। अनि बी नम्बरमा calculate GNP at market price अनि जिएनपी एट फ्याक्टर कस्ट पनि सोध्यो। लास्टमा चाहिँ calculate NNP at factor cost भनेर सोध्यो, अनि एनआई पनि सोध्यो। अब यो एनआई र एनएनपी एट फ्याक्टर कस्ट त एउटै कुरा हो, तर यहाँ एन्ड पनि भनेको कारणले यदि अर भनेको भए एउटैमा काम चल्थ्यो, एन्ड पनि भनेको कारणले दुइटैको आन्सर चाहिँ लास्टमा देखाइदिनुपर्छ। भेरी सिम्पल, हामीले सल्युसन लेखौँ, त्यसपछि जिडिपी एट मार्केट प्राइस पहिला निकालौँ, किनकि हामीले पढेको हो नि C plus I plus G plus X minus M भनेर हो। त्यो आइटमहरू चारवटा छ नि, चारवटा सेक्टरले गरेको खर्च यहाँ कुन कुन पर्छ हेडिङबाट हामीले हेर्दै फर्मुला बनाउनु सजिलो छ कि कन्सेप्ट बुझेपछि फर्मुला आफै बनाउन सकिहालिन्छ। जस्तो पहिलो प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेर हामीले भनेको थियौँ, यो हाउस होल्डले गरेको खर्च सी त आउने भयो जिडिपी एट मार्केट प्राइसमा। त्यसैले यहाँ हामीले यो हेडिङलाई लेखिदिन्छौँ। हेर्नुहोस् है, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर यो आयो। अब जोड्दै जाऊँ के के आउँछ। यो एउटा आयो, अनि ग्रस प्राइभेट इन्भेस्टमेन्ट आयो कि आएन? ग्रस प्राइभेट इन्भेस्टमेन्ट आयो, यसलाई हामीले यहाँ लेखिदिन्छौँ के त भन्दा ग्रस प्राइभेट इन्भेस्टमेन्ट, ल एउटा अर्को आयो। त्यसपछि अर्को गभर्मेन्ट एक्सपेन्डिचर, यो ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेको त आई हो नि त, सी आयो आई आयो है। अब हामीलाई गभर्मेन्ट एक्सपेन्डिचर भनेको जी, यो पनि चाहिन्छ, गभर्मेन्ट एक्सपेन्डिचर है। त्यसपछि गएर एक्सपोर्ट र इम्पोर्ट पनि चाहिन्छ हैन। एक्सपोर्ट माइनस इम्पोर्ट भनेको हामीले, किनकि फरेन सेक्टर भनेर भनेको थियौँ नि हामीले, यक्स माइनस एम। भिडियोलाई ब्याक गरेर हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। सो फर्मुलै हो, फर्मुला सम्झिन पर्यो। यहाँ हाम्रो के हुने भयो, एक्सपोर्ट, एक्सपोर्टलाई हामीले यक्स भन्छौँ, माइनस इम्पोर्ट, इम्पोर्ट भनेको हामीले यम भन्छौँ। त्यसपछि यो डिप्रिसिएसन आउँछ कि आउँदैन? डिप्रिसिएसन त यहाँ ग्रस भन्ने बित्तिकै अलरेडी यसमा इन्क्लुड छ, आउँदैन, यसमा जोड्न परेन कि अलरेडी छ। त्यस्तै किसिमले अब हाम्रो net factor income from abroad यो पनि चाहिएन, किनकि जिएनपीमा हो, जिएनपीमा चाहिने हो हामीलाई, यसमा त चाहिन्न। त्यस्तै इन्डाइरेक्ट ट्याक्स सब्सिडी यो त लास्टमा हो हामीलाई, यहाँ एनएनपी एट फ्याक्टर कस्ट निकाल्दाखेरि अथवा फ्याक्टर कस्टको कुरा आउँदाखेरि, फ्याक्टर कस्टको कुरा आउँदाखेरि हामीलाई के चाहिन्छ त, नेट इन्डाइरेक्ट ट्याक्स चाहिन्छ, अहिले चाहिएन। यो त्यति बेला चाहिन्छ जब हामीले फ्याक्टर कस्ट निकाल्छौँ। भनेपछि त कुनै पनि चाहिएन अरू आइटम, यति जोड्यो भने हाम्रो जिडिपी एट मार्केट प्राइस आउँदो रहेछ। यहाँ अमाउन्टहरू लेख्दै गर्छौँ। ल कति छ यो, 5000 प्लस 2500 प्लस 1500, अनि हाम्रो यो यक्स माइनस एम, यक्स भनेको एक्सपोर्ट 500 माइनस इम्पोर्ट कति छ हेर्नुहोस् त, इम्पोर्ट कति छ, इम्पोर्ट 1500, त्यही लेखेको। ल अब यसलाई हामीले क्यालकुलेटरबाट क्यालकुलेसन गरौँ, कति छ भन्दा 5000 प्लस 2500 प्लस 1500 होइन, यहाँ प्लस छुटेछ, प्लस, अनि प्लस कति हुने भयो त भन्दा 500 माइनस 1500 भनेको माइनस 1000, जसरी गरे पनि भयो तपाईँहरूले। ल यो हाम्रो कति आयो त, यहाँ 8000, यो सबै जोड्दा आयो 8000 मिलियन छ, मिलियन लेख्न नबिर्सिने, यति हाम्रो आयो। अब हामीलाई सोधेको त यो जिडिपी एट मार्केट प्राइस होइन, हामीले त के गरिरहेछौँ भने मिनिमम रिक्वायरमेन्टको कुरा निकालेछौँ। जस्तो हामीलाई बुटोलदेखि काठमाडौँ जान पर्यो भने नारायणघाट हुँदै जान पर्यो भने त नारायणघाट त स्टेसनमा पुग्नु पर्यो नि, पहिला जिडिपी एट मार्केट प्राइस निकालेपछि बल्ल फ्याक्टर कस्ट निकाल्छौँ। अब गरौँ हामीले जिडिपी एट फ्याक्टर कस्ट सोधेको छ, so GDP at factor cost भनेको जहिले पनि GDP at market price minus के गर्ने, यो फ्याक्टर कस्ट निकाल्नलाई नेट इन्डाइरेक्ट ट्याक्सेस। मैले भनेको थिएँ नि मार्केट प्राइस, फ्याक्टर कस्ट र नेट इन्डाइरेक्ट ट्याक्सको रिलेसन हुन्छ तिनवटाको। त्यसैले रिलेसन हुने कारणले गर्दा यो ठुलोबाट त्यति घटाएपछि फ्याक्टर आयो, फ्याक्टर जहिले पनि फ्याक्टर कस्ट सानो हुन्छ भनेपछि यहाँ हामीले के गर्छौँ, नेट इन्डाइरेक्ट ट्याक्सेस, यो हाम्रो फर्मुला हो। अब यहाँ जिडिपी एट मार्केट प्राइस कति आएको छ हाम्रो, भर्खरै निकाल्यौँ 8000 होइन त। त्यसपछि माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस हेर्नुहोस्, इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी हो, त्यसैले हामीले यहाँ डाइरेक्टली लेख्न सक्छौँ कति, 1000 माइनस 500, यो फर्मुलाको ब्राकेट त राख्नै पर्यो। सो कति आयो, 8000 माइनस कति भयो, 500। त्यसैले therefore GDP at factor cost कति आयो त भन्दा रुपिज 7500 मिलियन।
अब यो मिलियन कहाँबाट आयो भन्दा क्वेसनमा छ, त्यही भएर लास्टमा लेखिदिनु पर्यो। एउटा सल्भ भयो हाम्रो। अब एनडिपी एट फ्याक्टर कस्ट निकाल्न पर्यो। अब मैले हजुरलाई यो मेटाइदिन्छु है। अब हेर्नुहोस् त, एनडिपी एट फ्याक्टर कस्ट चाहियो। एनडिपी एट फ्याक्टर कस्ट, यो हाम्रो जिडिपी त थाहा छ हामीलाई, जिडिपी एट फ्याक्टर कस्ट यसैबाट निकाल्ने हो, किनकि अब यहाँ जी छ, यहाँ यन छ, अरू सबै सेम छ। यो जी भनेको ग्रज हो, यो यन भनेको नेट हो। ग्रजबाट नेट निकाल्नलाई के गर्नु पर्यो? डिप्रिसिएसन घटाउनु पर्यो। यो पनि हामीले जानेका छौँ, अघि पनि चर्चा गरेको। नेट, ग्रज, डिप्रिसिएसन, यो तिनवटाको सम्बन्ध हुन्छ है। नेट, ग्रज, डिप्रिसिएसनको एउटा सम्बन्ध, अनि फ्याक्टर कस्ट, मार्केट प्राइस र इन्डाइरेक्ट ट्याक्सेसको अर्को सम्बन्ध, अनि त्यसपछि जिडिपी, जिएनपी र एनएफआइएको अर्को सम्बन्ध। यति जान्न पर्यो। त्यसैले यहाँ हाम्रो के हुने भयो त? माइनस यो ग्रजलाई नेट बनाउनको लागि डिप्रिसिएसन घटाउने। यदि यहाँ डिप्रिसिएसन भन्ने हेडिङै दिएको छैन भने यो के हुन्छ? यो दुइटै बराबर हुन्छ, यसरी बुझ्नु पर्यो। अब जिडिपी एट फ्याक्टर कस्ट हाम्रो कति आयो? 7500 आयो। माइनस डिप्रिसिएसन कति छ हेर्नुहोस् त, कति छ? 900। सो 900 यहाँ भयो। अब गरौँ त कति छ? 7500 माइनस 900। ल कति आयो हाम्रो? रुपिज लेख्न पर्यो लास्टमा, 6600 मिलियन आयो। मिलियन पनि कहाँबाट आयो? क्वेसनमा छ, त्यही भएर बिलियन भएको भए बिलियन, ट्रिलियन भएको भए ट्रिलियन लास्टमा। अब therefore NDP at factor cost यति आयो। यो आन्सर जुन छ नि सोधेको छ क्वेसनले, तिनीहरूलाई चाहिँ यसरी बक्समा राख्नु होला है, इक्जामिनरलाई सजिलो हुन्छ। यो चाहिँ गर्ने चलन छ, यो तपाईँहरूले पनि गर्नुहोस्, राम्रो हुन्छ। अब यो ए नम्बरको त सिद्धियो, अब बी नम्बरकोमा जान्छौँ हामी। यो हाम्रो ए नम्बर थियो, ए नम्बर, अब बी नम्बर है त। यो ए को दुईटा भयो, अब बी सुरु भयो। Calculate GNP at market price. अब now GNP at market price भन्यो भने हामीले जिडिपी एट मार्केट प्राइस निकालिसकेछौँ। यो नेसनल, यो domestic, GNP gross national product, gross domestic product, यो दुईटाको बिचमा के आउँछ? जहिले पनि एनएफआइए आउँछ, भनेको net factor income from abroad हो। यो जोड्यौँ भने यो जिएनपी एट मार्केट प्राइस आउँछ। फर्मुला हो यो, ब्याक गएर फर्मुला याद गर्नु होला। So net factor income from abroad. अब जिडिपी एट मार्केट प्राइस अघि हामीले निकालेको फर्स्टमै कति आएको थियो? 8000 आएको थियो, प्लस एनएफआइए भन्छ यसलाई सर्टकटमा, net factor income from abroad. यहाँ दिएको छ, यी हेर्नुहोस् त 7 नम्बरमा कति छ? 2000। सो यो हामीले जोडिदिन्छौँ 2000। सो यो कति भयो त? Therefore GNP at market price भन्नुहुन्छ भने रुपिज कति आयो? 10,000 आयो। यो के हुन्छ? मिलियनमै हुन्छ। ल यो पनि हाम्रो चाहिएकै आन्सर हो। ल यो बीको पनि हाम्रो यो एउटा आयो। अर्को जिएनपी एट फ्याक्टर कस्ट पनि सोधेको छ। कति सजिलो, फ्याक्टर कस्ट भनेपछि त यहाँ मार्केट प्राइस आयो, ठ्याक्कै यो नेट इन्डाइरेक्ट ट्याक्सेस यसरी घटाइदिने। हेर्नुहोस् त, यसरी नै गर्ने। ल हेर्नु त, यसैलाई घटाउने हो। त्यसैले हामीले यहाँ के गर्छौँ त भन्दाखेरि सोधेको छ GNP at factor cost सोध्यो भनेपछि जिएनपी एट मार्केट प्राइसबाट यही नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिने है। अब जिएनपी एट मार्केट प्राइस कति आएछ? 10,000 million minus net indirect taxes कति हो हाम्रो? नेट इन्डाइरेक्ट ट्याक्सेस हेर्नुहोस् त कति? 1000 minus 500, 1000 minus 500 भनेपछि therefore GNP at factor cost भन्यो भने हाम्रो कति आयो त? कति आयो? 10,000 माइनस 500 भनेको कति भयो? 9500 भयो। यसलाई पनि हामीले रुपिज अनि यो मिलियन पनि लेख्नै पर्यो। यसरी यो बी नम्बरको पनि सकियो है। अब लास्टमा calculate NNP at factor cost भनेको छ। NNP at factor cost, gross national product त आइसक्यो जी र अब यो यन मात्रै फरक छ, यन ग्रसलाई नेट बनाउनलाई के गर्नुपर्छ? डिप्रिसिएसन घटाउनुपर्छ, होइन? जहिले पनि सम्झिनुहोस् सम्बन्ध ग्रस र अनि हाम्रो के भन्यो? नेट। नेट निकाल्दाखेरि ग्रसबाट डिप्रिसिएसन घटाउने, भर्खरै पनि गरेको हामीले, होइन त? सो अब हेर्नुहोस् त, सी नम्बरको क्वेसनमा के छ भन्दा एनएनपी एट फ्याक्टर कस्ट। यो एनएनपी एट फ्याक्टर कस्ट भनेको के हो त भन्दा जिएनपी एट फ्याक्टर कस्ट आइसकेको छ, अनि माइनस हाम्रो खालि डिप्रिसिएसन गर्दै भइहाल्छ। ल, अब जिएनपी एट फ्याक्टर कस्ट हाम्रो आएको 9500, माइनस डिप्रिसिएसन हाम्रो क्वेसनमा दिएको छ कति? 900। यो 900 भनेपछि अब हाम्रो therefore NNP at factor cost भनेको कति भयो त? घटाउनुहोस्, 9500 माइनस 900 गर्दा कति आयो? 8000 रुपिज 8600। यो पनि मिलियन। यो युनिट नछोड्नु होला, यसमा पनि मार्क्स हुन्छ है। सबै लेखियो, मिलियन लेख्न छुट्यो भने मार्क्स अलिअलि भए पनि काटिहाल्छ, त्यसैले सम्झिनु होला। रुपिज पनि लेख्न नबिर्सिने। अब कहिलेकाहीँ इक्जाममा यहाँ रुपिजको ठाउँमा डलर आइदियो भने डलर लेख्न पऱ्यो, होइन? जे सोधेछ त्यही अनुसार गर्नु पऱ्यो। अब हाम्रो लास्टको एन्ड एनआई भनेको छ। एनआई भनेको र एनएनपी एट फ्याक्टर कस्ट भनेको त एउटै हो। अब यहाँ लेखिदिनुहोस् के त भन्दाखेरि नाउ भनेर, now NI भनेको के हुन्छ त? एनएनपी एट फ्याक्टर कस्ट हुन्छ। सो देयरफोर एनआई भनेको कति हुन्छ त? यही अमाउन्ट लेखिदिनुहोस्। अब यसको कति छ? 8600 अनि मिलियन क्वेसनमा सोधेको, यसलाई पनि बक्सभित्र राखिदिनुहोस्। यति गरेपछि हाम्रो सकिहाल्यो। सजिलो छ नि, कन्सेप्ट बुझ्न पर्यो। कन्सेप्ट बुझेपछि तपाईँहरूले कुनै पनि नुमेरिकल क्वेसन चाहिँ रङ गर्नुहुन्न। त्यसैले म थ्योरी पढ्दिनँ, नुमेरिकल मात्रै पढ्छु, नुमेरिकल मात्रै गर्छु भन्दाखेरि अलिकति कन्फ्युजन हुनसक्छ के। त्यसैले थ्योरीको कन्सेप्ट पहिला क्लियर गर्नुहोस्, त्यसपछि नुमेरिकल तपाईँले जति पनि इक्वेसन्सहरू छ, फर्मुलाहरू छ, त्यसलाई यसो सम्झिने कोसिस गर्नुहोस् र पाँच सातवटा क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने इक्जाममा तपाईँले मजाले गर्न सक्नुहुन्छ। सो यस्ता खालका क्वेसन्सहरू अरू पनि गर्नुहोला। तपाईँहरूलाई कहाँनिर के समस्या पर्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। भिडियो कस्तो लाग्यो तपाईँहरूको कमेन्ट पढ्न म आतुर छु। त्यसैले भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अर्को भिडियोमा फेरि भेट्छौँ। नमस्ते।